स्टक मार्केटमा अपरेटर अथवा खेलाडी अथवा स्मार्ट मनीले कस्तो कम्पनीहरू मन पराउँछ? नम्बर वानमा हेर्नुहुन्छ भने त्यो कम्पनी अल्ट्रा लो क्याप अथवा लो क्याप हुनु पर्यो, अर्थात् सामान्य भाषामा बुझ्दा फ्लोटेड सेयर चाहिँ कम भएको हुनु पर्यो। र नम्बर टूमा तपाईँले हेर्नुहुन्छ भने त्यो कम्पनीको तत्कालै कुनै पनि सेयर कन्भर्जिङ हुने अवस्था नभएको अथवा प्रमोटर सेयर पब्लिक हुने अवस्था नभएको कम्पनी हुनु पर्यो। र अर्को भनेको त्यस पछाडि त्यो कम्पनीको रिसेन्टली राइट सेयरहरू खोलेको छ, त्यो लिस्टेड हुँदैछ अथवा ठुलो किता बोनस सेयर दिएको छ, त्यो लिस्टेड हुँदैछ भने त्यस्तो कम्पनी पनि उनीहरूले मन पराउँदैनन्, किनकि त्यसमा सप्लाई हेभी हुन्छ। र अर्को भनेको तपाईँको मेजर कुरा भनेको लकिङ पिरियड। लकिङ पिरियडहरू तत्कालै खोल्ने अवस्था नभएको कम्पनीहरू उनीहरूले मन पराउने गर्छ। र अर्को कुरा भनेको मेजर कुरा भनेको त्यो कम्पनीमा ब्याड न्युजहरू, कुनै खराब न्युजहरू नभएको, किनकि खराब न्युज भएको कम्पनीहरूमा चाहिँ कसैले पनि त्यसमा चाहिँ ट्रेड गर्न मन पराउँदैनन्, त्यो कारणले गर्दा। र अर्को महत्त्वपूर्ण कुरा भनेको त्यो कम्पनीको फन्डामेन्टल पनि ठिकठाक भएको, त्यति ब्याड फन्डामेन्टल पनि नभएको त्यस्तो कम्पनीहरू प्लेयरले मन पराउने गर्छन्। त्यस्ता कम्पनीहरू तपाईँको नजरमा कुन कुन होलान् कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है त।